नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुहोस् कि तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ। यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमती, गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ, इष्टमित्रहरूसँग इमोमा च्याट अथवा कुराकानी गर्ने गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि। यदि तपाईको मोबाइलमा चाहिँ यो वाइफाई अथवा यो इन्टरनेट डाटा कनेक्सन यसरी अन रहेको छ तर तपाई चाहिँ काममा बिजी भएर इमो चलाइराख्नु भएको छैन अथवा तपाई चाहिँ इमोमा कसैसँग एकदमै इम्पोर्टेन्ट कुराकानी गरिराख्नु भएको छ, त्यतिखेर पनि तपाईको साथीभाइ लगायत अरू व्यक्तिले तपाईलाई इमोमा अनलाइन देखेर तपाईलाई इमोमा विभिन्न मेसेजहरू पठाएर डिस्टर्ब गर्ने गर्छन्। तर अब चाहिँ तपाईले चाहिँ टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु इमो भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईले आफू चाहिँ इमोमा अनलाइन बसेर अरूलाई आफू चाहिँ इमोमा अनलाइन भएको देखाउन सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले भर्खरै त्यो नयाँ गोप्य सेटिङलाई चाहिँ मैले भनेअनुसार आफ्नो इमो एकाउन्टमा बन्द गरिदिनु भयो भने त्यो अवस्थामा अब चाहिँ कसैको बाउले पनि तपाई इमोमा अनलाइन हुनुहुन्छ कि नै भन्ने कुरा पत्ता लगाउन सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफू चाहिँ इमोमा अनलाइन बसेर अरूलाई कसरी आफू चाहिँ इमोमा अफलाइन भएको देखाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ OFFLINE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफू चाहिँ इमोमा अनलाइन बसेर अरूलाई चाहिँ आफू इमोमा अफलाइन भएको देखाउने तरिका जान्नको लागि तपाईले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई यहाँनिर अपडेट गरेर ओपन गर्नुहोला। मैले चाहिँ अलरेडी अपडेट गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई यहाँनिर डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि तपाईको इमो प्रोफाइल यसरी नै ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा यस्तो खालको यहाँनिर तपाईको प्रोफाइल पिक्चर देखाउनेछ। तपाईले चाहिँ यो आफ्नो प्रोफाइल पिक्चरमाथि एकचोटि यसरी टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ लेखेको छ, तपाईले चाहिँ यसमा एकचोटि टच गरेर तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि यहाँनिर थर्ड अप्सनमा रहेको यो प्राइभेसी भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ लास्ट सिन लेखेको छ, तपाईले चाहिँ यसमा एकचोटि टच गरिदिनु भयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नोबडी लेखेको छ, तपाईले यसमा टच गरेर यसलाई यहाँनिर सेलेक्ट गर्नुहोला र यति गरिसकेपछि अब यहाँनिर के हुन्छ भन्दाखेरि अब चाहिँ तपाई इमोमा अनलाइन भएको कुरा चाहिँ कसैले पनि यहाँनिर पत्ता लगाउन नै सक्ने छैनन्। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मसँग चाहिँ दुईवटा मोबाइल रहेको छ र यी दुईवटा मोबाइलमा चाहिँ छुट्टा छुट्टा इमो एकाउन्ट लगइन रहेको छ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीको मोबाइलमा रहेको उसको इमो एकाउन्टलाई म चाहिँ यहाँनिर एकचोटि यसरी टच गरेर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो इमो एकाउन्ट रहेको छ र म चाहिँ यसमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ अहिले अनलाइन रहेको छु, तर पनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीको इमो एकाउन्टमा चाहिँ म चाहिँ अफलाइन भएको यहाँनिर देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाई जति बेर इमोमा अनलाइन बसे तापनि कसैले पनि पत्ता लगाउन सक्ने छैनन् कि तपाई इमोमा अनलाइन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। यदि साथी तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भेटौँला।